मिलेर बस्नु, झैझगडा नगर्नु, कसैलाई अब कसैले कसैलाई पनि अब डुलेर हिँड्ने धेरै।
घाम जस्तै चम्किने। सुरज दाई 800 रुपियाँ झिक्दिनु अस्ति जितेको तासमा।
ल ल ल, त्यसको त राख्नै बिर्सेछ।
ह्याप्पी बर्थडे। हामीले चाहिँ छुट्टै गिफ्ट दिन्छ नि त्यो भन्दा झाडु साडु नसुनिराख्नु है दिदी। 10 वर्ष अगाडि गऱ्यो भनेपछि रिलेसनसिप चाहिँ 12 वर्ष भएर रहेछ भन्नु पऱ्यो है। के के the big म्याचमा जाने हो कि आज? ओ यहाँ कन्या बस्ने यता त, अनि कुमारा पनि यता छ क्या फेरि। धन्नै खाली हुनु भने यस्तो यस्तो पैसा सैसा चाह्यो भने के अरे वर्षौ वर्ष होइन, केटीले चाह्यो भने के अरे दाइ, केटाले चाह्यो वर्ष वर्ष, केटीले चाह्यो भने के अरे छिनमै छिन है। यो कुरो चाहिँ याद राख्नु। आइपुग्यौँ यता सुरज दाई घरमा है, यहाँ छौँ। अब दाईको रिलेसनसिप चाहिँ त्यही 7-8 वर्षको त्यही छ। कसैको 7-8 वर्षसम्म टिकेर पनि बिहे हुन्छ र कसैको चाहिँ 7-8 वर्ष टिकेर पनि बिहे हुँदैन। के कसो शिव दाई है? कसैको टिकेर हुन्छ, कसैको नटिके टिक्दै टिक्दैन है। मैले उदाहरण चाहिँ दाइलाई देखाइदिएँ। यस्तो चाहिँ केही नै हुँदैन। अब को को तामाङ, को गुरुङ, को भोटे, को मगर होइन, को कामी दमाई, त्यस्तो बिहेमा चाहिँ हुँदैन। मनै त हो सबैभन्दा ठुलो कुरो। मन ठुलो भएपछि सबै ठुलो हुन्छ। एट the and हामी सबै नेपाली त हुने। अब दिदी चाहिँ तामाङ हुनुहुन्छ, दाइ चाहिँ गुरुङ हुनुहुन्छ नि त। अब केही भएन, मन मिलेपछि भयो। यस्तो चिज हुँदैन। यता दाइ चाहिँ टिकटकमा लगाइबस्नु भयो चाहिँ। फाइनल्ली यता दिदीको भाइ अनि बहिनी दिदीको, अनि यता चाहिँ साथी, यता भाइको। अब केही छैन, म चाहिँ दाइपट्टिको हो, दाइ र दिदीपट्टिको, शिव दाइ र मै हो, दुइटैपट्टिको हो म चाहिँ। र त्यही केही भएन। यता चाहिँ दाइ हो, ब्याकग्राउन्डमा यता दाइको घर हो है। ए सङ्गम दाइ घर कुन हो? सङ्गम दाइ घर यो हो? यो अनि यता कृति भाइहरूको घर यता होइन, यता अलिकति अगाडि गएर यतैभित्र त्यस्तो लागेको थियो। यता दाइ आउनुभएको थियो, केही छैन।
बुटवलतिर हो, बुटवलतिर।
ल।
कपाल हल्का अलिअलि गरे हुन्छ, चेन्ज गरेर त्यहाँ भित्र गएर।
दाइको घर पछाडि आउनुभएको छ क्या दाइ। यता चाहिँ केही काम गर्नु भइरहेछ नि त। अब टिका सिका लाउनु पऱ्यो। मुहुर्त चाहिँ अझ त्यही 7:30 को हो क्या, हल्का ढिलो भइसक्यो, केही नि भएन। हल्का तलमाथि भइहाल्छ। शुभ मुहुर्त भनेको त्यही समय गर्नुपर्छ भन्ने छैन नि त। यहाँ चाहिँ यसो फेरि खोकी लागेको भरे अलि। यहाँ फेरि दाजुको नि सुरज दाईको बिहे भएको, यता दाईको पनि बिहे गर्ने भनेर दाईको बाउ पनि लास्ट उछलिनु भयो र अरूले पनि उचालिदिनु भयो, केही भएन। ऊ साल्न नि यस्तो खतरा है कि कसम, दिदीले होइन सालीले चाहिँ हाल्न जस्तो दाइलाई। हाम्रो यता दुला र दुलै एकचोटि रोइदिनु न त दिदी फेरि अब। शिव दाईको नि यस्तै रुने पाला आउँदैछ क्या यहाँ, केटी खोजेर हैरान गरिसक्यो अहिले। अनि अनु अनु अब त ह्यासट्याग अनु गरेर गर्दैछ नि त, सिकाउनु पऱ्यो नि त कसरी के के गर्ने भनेर। यता दिदीले चाहिँ सिकाउँदैछ दाइ र यता भाउजूलाई।
दिदीहरूलाई दिने पैसा
ओ दुलै भन्दै
स्त्री फिल्म हेर नि त्यस्तै।
अलिकति अलिकति लजाउनु न अब।
स्त्री फिल्म मास्टर
कुखुरा हो के?
ए म त को रहेछ त्यो डराएर भाग्यो। म नि।
तपाईँ घरको सुगा हो क्या? कुखुरा निकाल्ने, कुखुराको आवाज के के आवाज निकाल्ने।
घाँटीमा
दाइ मर्छ।
कुरा गर्ने फोटो खिच्दै।
ल भोलिबाट त ब्यान्ड हुने भयो दाइ। ल हामीसँग हिँड्न अब तपाईँ ब्यान्ड हुने भयो क्या हामीसँग हिँड्न। सुरे।
म भित्र आएँ।
नरिसाइकन आएस मुर्दार भन्दाखेरि अहिले
बल्ल किन लिएर आइज।
बुहारी तपाईँलाई मिलाएर राख्छु।
गफ गरेर बस्नु भयो क्या उता?
खट्नु त हात।
दुई हजार पैसा लाग्छ, आऊ आऊ भन्ने।
आफ्नो चलन है।
पहिला उता होइन, पहिला पूजा गर्नुपर्ने होला नि त।
यो काटेर रगतमा टेक्दै।
होइन, पहिला कुखुरा काटेर
खै मामा?
झन् लड्नु।
उता टेक्न यता उपर टेकिदिएर।
मैले त
यता होइन कि दाइ, तपाईँले गर्ने उता हो भनेको। सुरज दाइ, सुरज दाइ भिडियो कता गरिरहेको छ नि यता?
मैले नि हो।
पैसा त हिजो तासमा 200 रुपियाँ जित्यो भन्ने लाग्यो।
भइदिनुपर्छ।
दिन्छ क्या हो?
लाइट बाल्यो भने राम्रो आउँछ क्या। ह्याप्पी बर्थडे अरे, ह्याप्पी बर्थडे अरे।
म चाहिँ नजाने हो।
पैसा पैसा पहिला पैसा रे क्या,
म कमेन्ट गरिदिनु दाइ हिजो कहाँ
पैसा हाल्दै रे क्या।
सुरज दाइ 800 रुपियाँ झिक्दिनु अस्ति जितेको तासमा।
जितेपछि हजार हजार।
800 800।
सफा 10 रुपियाँ दिएको क्या।
सरी। 800 रुपियाँ 800 रुपियाँ दाइ अस्ति जितेको। कति हो दगरो दिन लाग्यो क्या?
मैले थप्दिन्छु।
शिव दाइले पनि थपिन्छ, म थाहा भइसक्यो मिस अनुलाई।
हो त्यसरी, हो त्यसरी ल। अनि हटाउनु त नि।
राजी हो क्या?
ल यो खुट्टा छिरो।
कुन चाहिँ हो?
सिधा यो पहिला हटाउ त थाहा भेट्छ त्यत्रो टाढा। ल यो खुट्टा है। समात है, पोल्यो भने अलि नउफ्र। ल ल ल ल।
Happy birthday.
त्यसको त राख्नै बिर्सेछ क्या, के हो के?
म चाहिँ कहिले जाने हो त?
जा त।
जान्नु दाइ के तपाईँ त लास्ट रोबोट जस्तो भनेको हिँडाइदिनु पर्छ क्या।
पहिला दुलै हेर।
ढकल देखाउँदा त मलाई थाहा।
अनि अब साउन्ड लाग्थ्यो त, अनि खुट्टा हालिसकेपछि ल।
ल भयो, यो त निकाल्ने भयो।
यो भोलि बिहान यो कहिले नदेखिकन बुहारीले पोछा लाउनु पर्छ यहाँ।
ल
कहाँ जान्न फेरि?
दाइले सपोर्ट दिनु पऱ्यो है।
मामाको पछि पछि हो।
टट्टु।
मामा टट्टु हो मामा।
ल रमाइलो भयो। हो त्यो त राख, भोलि फाल्नु पर्छ, भोलि फाल्नु। केही नै हुन्न।
गइसकेपछि दिने भन्नु न, पछि आउँछ नि त याद त।
पछि त हो नि।
गुरु दक्षिणा, गुरु दक्षिणा।
यता है लभ गुरु भनेको चाहिँ यता हो फेरि, यतैबाट स्टार्टिङ भएको सुरु। ल
ल्याएको थियो त उताबाट नानी।
अन्त नि के हो?
पहिला राखिदिनु कन्या।
ऊ यहाँ कन्या बस्ने यता त अनि। यता कन्या कुमारा पनि यता छ क्या फेरि, कुमारा यता पनि छ। कन्या उता कुमारा यता के हो?
सधैँ मिलेर बस्नु, झैझगडा नगर्नु, कसैलाई अब कसैले कसैलाई के भन्छ रे कान्छा, तिमी पनि अब डुलेर हिँड्ने धेरै।
घाम जस्तै चम्किने।
पहिला जस्तो चम्केर हिँड्ने। अब शिवहरूको अब कन्या हो त, तिमी त अब ट्याक्क
शिव कन्या होइन कि दाइ, कुमारा हो, केटी हो र कन्या भन्नुभएको।
यता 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 मात्रै होइन, उता ससुरालीतिर पनि दुईतिरै हेर्ने।
हाम्रो पाला लमी भन्छ।
सुरज दाईको बिहेबाट घर आइसक्यो नि त, कपडा एकछिन नफेर्नु न, अहिले केही छैन यहाँ दाईको। तर केटी धनी भयो भने त लास्टै औडा हुन्छ हौ दाइ, मैले पर्सनल एक्सपिरियन्सबाट बुझेको। अलि मान्दैन क्या, झन् केटी जति धनी भयो नि त्यति धनी अर्को केटा खोज्छ क्या, यस्तो कुरो मिल्दै मिल्दैन क्या।
त्यही त भन्नु
त्यही भएर अलिकति आफूभन्दा कमै भएकोसँग चाहिँ बिहे गर्नुपर्छ। तर मन मिल्यो भने चाहिँ केही नै हुँदैन होइन। तर केटीको घरबाट चाहिँ प्रेसर त्यस्तै आउने रहेछ जहाँसम्म लाग्छ मलाई। मैले नि पर्सनल एक्सपिरियन्सबाट बुझेको कुरो हो। यता नि आज दाजुको यता सुरज दाईको बिहेबाट आयो नि त, हामी भर्खर फर्केर त्यहाँ चाहिँ यसो एउटा केटी हाम्रो दाईको लागि चाहिँ मिलाइदिएछ भन्ने कुरो आयो होइन, मिलाइदिएको छ कुरो आयो नि, मिलिसक्यो। अब यताबाट हल्का राजी बिराजी कुरो भन्ने छुट्टै कुरो छ यता उताबाट होइन। अब मन मिल्यो भने चाहिँ यसपालि यही कार्तिकमै पड्काइदिन्छ बाजा, तिहार नपड्केको बाजा यही कार्तिकमा पड्किन्छ जस्तो लाग्यो मलाई। अब बिहेमा दाजु के के हो सल्लाह भनिदिनु न त, नाम साम के हो, भोलि जाने हो कि होइन, अब लिएर जाने होला नि त कार सार कहिले हो, के छ, कस्तो लागिरहेको छ बिहेको कुरो भएर?
म त कसम खानु ओए
केही नै हुँदैन, मैले भ्लगमा हाल्ने हो कि यो।
ल ल म लगाइदिन्छु।
दाइलाई चाहिँ एउटा केटी मन परेछ होइन, जाँदैन कहाँ, द बिग म्याच क्यान्सल भइसक्यो आजबाट, बिग म्याच क्यान्सल भइसक्यो आजबाट।
छन्न गाइन्छ। मान्छेले चोखाएर भ्याइसक्यो, कसको कुर्न जाने हो त्यहाँ?
अन्त नि अब त्यो त्यता छोडिदिउँ, चोखाउने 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 कुरो होइन कि।
अब त त्यहाँको एउटा
अब यता अर्को कुरो मिलाउन यता बिहेको अब हल्का कुरो गर्दैछ नि त। अब कस्तो लागिरहेको छ त साथीले बिहे गरेको तपाईँलाई?
बवाल भयो, रमाइलो भयो एउटा दिनमा।
रमाइलो भयो, नाचियो पनि होइन केटीसँग। अब जुनसँग बिहे गर्नेवाला छु, ए सरी मैले होइन, यताबाट फेरि उल्टो सम्झिनु होला तपाईँ।
हेर म के हो
दाजुलाई फेरि धेरै केटी मनपर्छ नि त। अब यहीसँग म जान्छु भनेर चाहिँ अझै पनि ग्यारेन्टी छैन होइन।
फेरि धेरै
अब आफू भनेको एउटैसँग लागिने खालको हो, अब त्यही एउटा पनि भेटाउनु गाह्रो छ। अब त्यही आफ्नो आफ्नो पीडा अब सबैलाई धनी केटा चाहिन्छ, आफू धनी भएन केही छैन। अब धनी भएर खोज्ने छु भन्नु भएन, अब आफूले पाल्ने होइन कि आफूलाई पाल्ने खालको खोज्नुपर्छ। अब म चाहिँ त्यही भन्न चाहन्छु जहाँसम्म लाग्छ मलाई। यस्तै त हो नि, के के हो शिव दाजु,
राम्रो, दुईजना कमाउने नै भयो भने चाहिँ धेरै धेरै।
आफूले पाल्ने पनि हुनु पऱ्यो र आफूले पाल्न सक्ने खालको केटी पनि हुनुपर्छ क्या, अलि राम्रो हुन्छ। अब सुरज दाईको चाहिँ लगभग लगभग 7-8 वर्षको रिलेसनसिप हो नि त, दिदी 7 वर्षपछि जापानबाट आउनु भएर बिहा गर्यो, यो चाहिँ एकदम कति माया छ भने यहाँबाट पनि थाहा हुन्छ कि होइन। अब बिचबिचमा कति स्ट्रगल भएको थियो त्यो अब उनीहरू दुइटालाई पनि थाहा थियो होइन।
यो के मान्छे त कन्फ्युज भयो क्या यहाँ।
को
यो फोटो हालेको देखेर त मेरो बिहा
त्यो स्टोरीमा फोटो हालेको अलि गलत इन्फर्मेसन भएछ क्या, दाजुले बिहा गरे होइन, मैले पनि बिहा गरेन, मलाई यस्तो यस्तो म्यासेज आइरहेको छ यहाँ, मैले अघि देखेको थिएँ मेरोमा।
होइन।
अनि मैले त छोडिदिएँ रिप्लाई सिप्लाई गरेको छैन, केही नै हुँदैन, त्यस्तो हल्का आइहाल्छ। त्यो चाहिँ हाम्रो सोनम दिदीको र सोनम दिदी उर्फ खुसबु भन्नुपर्छ, खुसबु दिदी होइन, सानो सानो चाहिँ अब एङ्करिङ गर्नुहुन्थ्यो, अहिले चाहिँ गर्नुहुँदैन, जापान जानु भएर आउनुभयो। त्यो बिहे भयो, खुसी लाग्यो मलाई, ह्याप्पी म्यारिड लाइफ दाई दिदी भन्न चाहेँ मैले चाहिँ यहाँबाट है भिडियोको थ्रु। अब त्यहाँ दिदीको घरमा नि के कुरो भएको थियो, कस्तो कस्तो कुरो भएको थियो चाहिँ मेरो भिडियोमा छ होइन। अब त्यो नर्मल्ली म देखाइहाल्छु, नकाटिकन सबै देखाउने छु। अब कस्तो लाग्छ बुढो पाखाहरूको यस्तो यो के अरे त के भन्छ त्यो के बस्नु गएको हामी केटी माग्नु जाँदाखेरिको कुरोहरू कस्तो हुने रहेछ भन्दा चाहिँ म फर्स्ट टाइम गएको है, राम्रो लाग्यो मलाई एकदम। कस्तो पुरानो पुरानो कुराहरू क्या, हामीले सुन्दै नसुनेको कुराहरू पनि त्यतिखेर आउने रहेछ कि बिहेको कुरो, बिहेमा हात माग्न जाँदाखेरि आउने रहेछ कि कुरोहरू के। अब यो उखान टुक्काहरू कस्तो कस्तो होइन, मैले त त्यहीँ गएर सुनेँ यस्तो यस्तो कस्तो छ, त्यो चाहिँ भ्लगमा हेर्नु होला, अरू त मलाई थाहा भएन। अब त्यस्तै हो, अहिले चाहिँ आइसक्यो हामी। म चाहिँ घरमा गएको नि, यहाँ शिव दाजुसँग आइदिएको, अनि यता सुरज दाईलाई नि घरसम्म छोडेर आइदिएँ। अब त्यही हो, आएपछि त सँगै सबलाई घरमा पुगाउनु पऱ्यो नि त, एक एक गरेर छोड्नु भएन। अब मलाई पनि शिव दाईले एकछिन घर छोड्नु जानुहुन्छ, त्यही अहिले चाहिँ 12-1 बज्नु लागिसक्यो। अब हाम्रो द बिग म्याच भन्ने चाहिँ सायद जस्तो लाग्छ आजैबाट इन्डिङ भयो भन्नुपर्छ। इन्डिङ त भएको छैन पुरै, तर पनि इन्डिङ भएको जस्तै भयो, फेरि रिपिट हुने छैन। अब सुरज दाई अब आफ्नो बन्धनमा बाँध्नु भइसक्यो, खुसीको दिन छ, अब खुसीको दिन छ, तर खुसी चाहिँ हाम्रो सुरज दाईको सालीको नाम हो है, मैले अहिले चाहिँ यहीँबाट मेन्सन गरिदिएँ। अब त्यही हो, दिदीको नाम चाहिँ खुसबु हो, उर्फ सोनम भन्नुपर्छ है। अब त दिदीको लाइफ मात्र बन्यो होइन, दाइको लाइफ पनि बन्यो र बनाउने छ सबैले। अब फेरि मिलेर झगडा सगडा गर्नु भएन, झगडा गरे नि मिल्नु पऱ्यो भन्ने चाहिँ यहीँबाट आशीर्वाद दिनु छ है दाइ। मैले नि अब तपाईँले स्योर भ्लग हेर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। अझै धेरै कुरोहरू छ, पछि पछि गरौँला। भेट्न त बाँकी नै छ हाम्रो नर्मल्ली होइन। यो चाहिँ जस्ट के अरे टिका फुकाएको, ए टिका फुकाएर के भन्छ अरे यसलाई, हल्का सानो टिका टालो मात्र गरेको है, केटा पछिबाट होइन। अब यता दिदीहरूको पछिबाट त नमिल्ने रहेछ अहिले होइन, अलिक जुटो परेर रहेछ, त्यही भएर खासै यताउता गर्नु भएन। केटा पछिबाट चाहिँ मिल्ने रहेछ, त्यही भएर यताबाट मात्र गऱ्यो। अलि दुइटैबाट भइदिए त दुइटैपट्टिबाट टिका लगाएर मजाले ग्रान्ड सेलिब्रेसन गरेर दिन्थ्यो। अब त्यस्तो भएन, केही छैन, नर्मल्ली होपफुल गरौँ कि केही वर्षपछि फेरि यस्तै हुनेछ। अहिले टिका त फुकाउनु पर्छ होला नि त होइन?
पर्छ नि।
अँ त टिका त फुकाउनु पर्छ, त्यतिखेर अलि ग्रान्डै हुन्छ जस्तो लाग्यो मलाई, हुनु पर्छ। अब त्यही हो, हामी हुन्छौँ हुँदैनौँ त्यो ग्रान्डमा थाहा छैन, तर अहिलेको लागि चाहिँ यही ग्रान्ड भनेर हामी चाहिँ भुँडी बिदाबारी गर्नु पर्ला जस्तो लाग्यो। तर जहाँसम्म लाग्छ अब ल सुरज दाई द बिग म्याच इन्ड है त, अब द बिग म्याच स्टार्ट भयो अर्को तपाईँको। ए happy married life and thank you रे, अझै हामीले पनि थ्याङ्क यू भने। यसो दाइ चाहिँ अब 24 घन्टा सुत्नु, ए 24 48 घन्टा सुत्नु भएन भने त अस्ति हामी अब त्यही हो नि, अब धेरै धेरै अर्धनिद्रा भइरहेछ।
निन्द्रा गाइस, सरी, मलाई निन्द्रा लास्ट हाने यार।
म चाहिँ निद्रा पुगेको, दाइ चाहिँ निद्रा पुगेको छैन है, अलि दाइ छिटै सुत्नुहुन्छ।
आज त म सुत्छु भनेरै बसेको।
अब एकछिन 10-15 मिनटमा मलाई पनि छोड्नु जानुहुन्छ, म चाहिँ यहाँ एकछिन आइदिएको मात्र हो, अब मलाई पनि छोड्नु जानु परिहाल्यो। ल the end, big match end and the
Shiv,
लाग्यो।
big match start. दाइलाई चाहिँ एउटा केटी राम्रो लाग्यो अरे है, जहाँसम्म चाहिँ कुरो मिल्यो भने चाहिँ केटी घर जाने
यो बाई यता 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 लिएर यता यता बा त्यो बटन
माइलीलाई पुऱ्याउनु जाने अनि माइलीलाई पुऱ्याएर जाने।
विचारमा छौँ हामी। तर अब त्यो केटीले फेरि, तर त्यो केटीले दाइलाई रिजेक्ट गर्यो भने त मलाई नै हेर्ने है। म चाहिँ त्यसमा होपफुल भएर बस्छु एकदम, जसले जेसुकै गरे म यो भिडियो चाहिँ काट्दिनँ, यत्तिकैमा हालिदिनेछु। के के हो तपाईँलाई नहेरे नि मलाई त हेर्छ नि है। ल दाइले स्योर भनेपछि ल, दाइलाई हेरेन भने चाहिँ मलाई स्योर
स्योर।
मैले अहिले बाटो यता ल्याइदिएँ है।
हेर्नु भयो। हजुर स्कुटी हुन्छ हुन्छ ल, मलाई छोड्न जानुहुन्छ दाइले लिएर आउनुहुन्छ?
बा स्कुटी के
मलाई दाइले छोड्न जानुहुन्छ घर अहिले?
यही सुरु भएछ किन जाने र?
होइन म घर जान्छु आन्टी, एकदम घरमा राम्रोसँग बसेर, मलाई त मार्छ घरमा, घरै गएको अनि 2-3 बजे धेरै भयो, अनि म त आज छिटो जानुपर्ने भयो अलिक।
त्यो
उठ्छ उठ्छ, म चाहिँ अब घर जान्छु 5-10 मिनट, अब 5-10 मिनट भन्दा भन्दा धेरै भइसक्यो, अब जाने नि हो, भइसक्यो। ल ल आन्टी जानु सुत्नु तपाईँ।
रक्सी लाखा के त्यो रक्सी लाखा के हो?
हजुर
के को रक्सी निन्द्रा
रौसी लाखाएन, कसको नसा ला, केटीको नसा लाखा यहाँ बे गर्ने बेला भइसक्यो छोराले, केटी हेरेर आइसक्यो उहाँ।
निन्द्रा
तपाईँलाई अत्तपत्त ल भोलि बिहे होला जस्तो भइसक्यो यहाँ, अब चुप्लाक चुप्लाक भन्नुहुन्छ।
सुला।
अब दाइ चाहिँ खत्रै नाच्नुभयो, मलाई जसमा चाहिँ फर्स्ट टाइम पसिना नि तार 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 चुहेको थियो है। केटी त राम्रै छ भन्नुपर्छ, त्यहाँ त कति राम्रो चाहियो, अब मान्छे पनि त राम्रो हुनु पऱ्यो नि है, अलि राम्रो पाउन त। मेरो जस्तो भाग्य त कहाँ खाँदैन सबैको, मेरो जस्तो भए त कति राम्रो राम्रै पाउँथेँ, ए पाउँथ्यो। मैले फेरि एउटालाई मात्रै हेर्ने गर्छु कि, दाइले फेरि धेरैलाई हेर्ने गर्छ नि त, त्यसमा अलिकति प्रब्लम छ क्या, त्यही भएर अलि कोही पाउँदैन कि दाइले।
होइन, पाउँथ्यो भन्छ।
के अरे जहाँसम्म लाग्छ मलाई एउटै चिजमा अडिग भएर बस्नुपर्छ क्या, बल्ल सक्सेस हुन्छ, चाहे त्यो करियरमा होस् या केटीमा होस्।
सब
मलाई चाहिँ जहाँसम्म लाग्छ त्यही हो, दाइले चाहिँ अलि एउटैमा अडिग भएर अलिक धोका पाउनुभयो, त्यसमा चाहिँ मलाई साह्रै दुःख लाग्छ। हुन त मैले फ्लो फ्लोमा भन्दैछु तर केही लाग्दैन, यस्तै हो जीवनमा चलिहाल्छ यो। स्टार्ट इन्डिङ, इन्डिङ भएपछि स्टार्ट हुन्छ र स्टार्ट भएपछि इन्डिङ हुनै नै पर्छ एक न एकचोटि, जहाँसम्म लाग्छ मलाई।
मेरो खाली भयो नेपाली सरी आज धन्नै धन्नै खाली भयो यार।
ल धन्नै खाली हुनु भने यस्तो पैसा सैसा खाली साली हुँदैन, यस्तो जीवनमा कमाइन्छ, मिलेर कमाउने हो होइन, मलाई जहाँसम्म लाग्छ।
I love you this dialogue.
यस्तो पैसाको पछि पनि भोगी हुनु हुँदैन।
तर करेक्ट पार्टनर लाइफमा भेट्नु।
अँ त नि त्यही त भनिरहेको छु त मैले।
मैले अझै एक ट्राई हान्नु लाग्यो, फेरि सुभाष दाइले रोकिदिइराख्यो मलाई होइन।
मलाई त्यस्तो धेरै धेरै पैसाको रफ देखाएर केटीहरू मलाई आफूतिर तान्नु पनि मन लाग्दैन।
है फेरि फेरि सुर्के बढी
जहाँसम्म लाग्छ मलाई यही हो जस्तो लाग्छ, र पैसाको रफ देखाएर केटी चाहिँ आफूतिर तान्नु हुँदैन, त्यो चाहिँ कहिले नि टिक्दैन है मलाई जहाँसम्म लाग्छ।
चाबी कहाँ छ? मैले चाबी कहाँ छ?
चाबी त तपाईँले लिनु भएन र? ए मैले राखेको छु यहाँ, यहीँ मेरो गोजीमा रहेछ।
त्यो भनेको मैले जस्ट एउटा कोसेली क्या,
मैले भनिहालेँ त, यो केटीहरू चाहिँ धेरै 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 धनी हुन्छ, केटीको प्रेसर, केटी घरबाटै प्रेसर आउँछ केटीलाई नै, तैँले चाहिँ अलिक राम्रो केटा खोज्नुपर्छ यताउता भन्ने सबको बाबाआमाको चाहना हो, जे होस् मन मिल्नुपर्छ। धनी केटा हेरेर गएर नि त भएन नि त, अब मन मिल्नुपर्छ पहिला सुरु होइन, सम्बन्ध टिक्नलाई। अब धनी केटा हो भन्दैमा चाहिँ अब सम्बन्ध नटिक्न पनि सक्छ, राम्रो हुँदैन।
राम्रो हुन्छ भन्ने नि हुँदैन।
अब त्यही हो, जहाँसम्म केटा केटीको मन मिल्नुपर्छ। अब जस्तै कि हाम्रो सुरज दाइ र सोनम दिदीको उदाहरण दिन चाहेँ मैले अहिले होइन, चाह्यो भने जे पनि हुन्छ, नथिङ is impossible भन्न चाहेँ अहिले चाहिँ मैले स्टोरी पनि यही हालेको छु होइन, हो कि होइन?
त्यही हो। अब हाम्रो
अब नथिङ is impossible के, केटाले चाह्यो भने के अरे वर्षौ वर्ष होइन, केटीले चाह्यो भने के अरे दाइ?
एकदम। त्यति वर्ष एक
केटाले चाह्यो वर्षौ वर्ष, केटीले चाह्यो भने के अरे एकछिन अलिक भन्नु न।
छिनमै के छिनमै।
ल, केटाले चाह्यो भने चाहिँ वर्ष वर्ष हुन्छ, केटीले चाहे छिनमै छिन है।
केटाले चाहे वर्षै वर्ष, केटीले चाहे छिनमै,
यो कुरो चाहिँ याद राख्नु होला।
एक छिनमै।
यस्तै हो। ल, अहिले चाहिँ जान चाह्यो होला। हस्, धन्यवाद। दाइले मलाई घर छोडिदिनु भइसक्यो, घर आइसक्यो। अब त्यही हो, दाजुको एउटा हल्का यताउता गऱ्यो। अब हामी चाहिँ म र शिव दाई भनेको चाहिँ दाजुको जन्ती मात्र होइन क्या, यता दिदीको पनि जन्ती जस्तै हो, दुइटैको साथी हो नि त। त्यही भएर त्यो हामी चाहिँ दुई पक्ष नै छौँ, केही छैन। अब बेस यो भइहाल्यो त्यो हल्का नर्मल्ली, अब पछि ग्रान्ड भने ग्रान्ड भइहाल्छ। ल, हाल चाहिँ यति नै भन्न चाहेँ। अब त्यस्तै अरू कुरो त म धेरै गर्न चाहिनँ। अब यस्तै त हो नि, जीवन भनेको चल्नुपर्छ ल, चाल्नु पनि पर्छ, आफूले जान्नु पनि पर्छ, चाल्न ए चाल्नु चाहिँ जान्नुपर्छ। Right person in right time भनेको यही त हो नि। अब दिदीले दाइ पाउनु भयो, दाइले दिदी पाउनु भयो, अब त्यही भन्न चाहेँ म यति नै। ल, आजको लागि।